नमस्कार, मेरो यसअघिको भिडियोमा केही प्राविधिक गडबडीले गर्दा भिडियो रोकिएको थियो। मैले यहाँनिर कन्भर्टिबल बन्ड इस्यु गरिन्छ भने 125वटा सेयर किन्न सकिन्छ, सेयरमा कन्भर्ट गर्न सकिन्छ, एउटा बन्डलाई 125वटा बन्डमा कन्भर्ट गर्न सकिन्छ भनेर ब्यालेन्स सिट बनाउन गइरहेको थिएँ। अब 125वटा कन्भर्सन रेसियो आयो भनेको 125वटा सेयरमा कन्भर्ट गर्न सकिन्छ, पार भ्यालु बाई एमसिपी गरेर हामीले निकाल्यौँ। त्यसपछि अब कतिवटा बन्ड छ हामीसँग र टोटल कतिवटा सेयर आउन सक्छ भन्दाखेरि हामीले total number of new share भनेको total number of new bond into conversion ratio हो। Total number of new bond into conversion ratio भनेको फन्ड निडेड तपाईँको 3,50,000 हो, फन्ड रेज गरेको अथवा फन्ड निडेड भन्दा पनि फन्ड रेज गरिसकेको भन्नु पऱ्यो यहाँनिर, किनभने आफ्टर कन्भर्सनमा छौँ हामी, बिफोर कन्भर्सनमै हामीले फन्ड रेज गरिसकेका छौँ। रेज फन्ड भनेको 3,50,000 डिभाइड बाई पार भ्यालु गऱ्यो भने नम्बर अफ बन्ड आयो। बन्डको भ्यालु 3,50,000 डिभाइड बाई पार भ्यालु गऱ्यो भने 350वटा बन्ड रहेछ। 350वटा बन्ड इन्टु कन्भर्सन रेसियो सिआरले मल्टिप्लाई गर्दा 43,750वटा नयाँ सेयर आउने भयो। अब हेर्नुहोस्, कन्भर्टिबल बोन्ड तपाईँको उडिसक्यो किनभने कन्भर्सन गरियो, ड्यास भयो। कमन स्टकमा कति भयो भन्दा पुरानो सेयर 90,000 प्लस 43,750वटा नयाँ सेयर आयो, पार भ्यालु 1 रुपियाँ दरले 1,33,750 भयो। त्यस्तै यो 43,750 जुन न्यू सेयर आयो त्यो 1 रुपियाँको दरले पार भ्यालुमा जान्छ भने हामीले यसलाई बिक्री गरेको त 8 रुपियाँमा हो अथवा कन्भर्ट गरेको 8 रुपियाँ हो कन्भर्सन प्राइस, भनेपछि 8 माइनस 1 7 रुपियाँ भनेको प्रिमियम हो। त्यही कुरा मैले यहाँ देखाएको छु, भिडियोमा रोकिसकेको हुँदा फेरि म भन्न गएँ। 43,750 सेयरमध्ये 1 रुपियाँको दरले तपाईँको पार भ्यालुमा यहाँ राखियो यी 90,000 प्लस 43,750 इन्टु 1को दरले 33,750 भने बाँकी 7 रुपियाँ भनेको तपाईँको कन्भर्सन प्राइस 8 रुपियाँसँग कम्पेयर गर्ने हो। 8 रुपियाँ मध्ये 1 रुपियाँ पारमा गयो भने 7 रुपियाँ तपाईँको पेड इन क्यापिटल हो, जुन 3,06,250 हुन्छ। एडिसनल पेड इन क्यापिटल 3,06,250। Retain अर्निङको एमाउन्ट भने 45,000को 45,000 भयो। गर्दा तपाईँको यताको टोटल 6,25,000, यताको पनि 6,25,000। यो आफ्टर कन्भर्सनको भयो। बिफोर कन्भर्सनको बनाउनुहुन्थ्यो भने यो कन्भर्टिबलको खालि चेन्जेस के हुन्छ, यहाँनिर कन्भर्टिबल बन्ड भनेर 3,50,000 हुन्छ। अब यो सेयर सङ्ख्या र पेड इन क्यापिटल बढ्दैन, यो 90को 90 नै हुन्छ। एडिसनल पेड इन क्यापिटल dash पहिला छैन, रिटर्न अर्निङ 45 45 गरेर तपाईँको अनि यो 1,75,000 भने तपाईँले बिफोर कन्भर्सनमै यो यसो भएर 1,40,000 आएको भनेर तपाईँले देखाउनुहुन्छ। गर्दा यहाँ तपाईँको 6,25,000 नै हुन्छ, यहाँ पनि 6,25,000 नै हुन्छ। भन्नुको अर्थ कन्भर्टिबलमा बिफोर कन्भर्सन र आफ्टर कन्भर्सनको ब्यालेन्स सिटको टोटल एउटै रहन्छ। मैले फेरि भने कन्भर्टिबल बोन्डमा बिफोर कन्भर्सन र आफ्टर कन्भर्सनको ब्यालेन्स सिटको टोटल एउटै रहन्छ, किनभने त्यही बोन्डलाई हामीले कन्भर्ट गरेर कमन स्टक र पेड इन क्यापिटलमा थप्ने हो, कन्भर्टिबल हटाइदिने हो। तर वारेन्टमा भने बिफोर एक्सर्साइज र आफ्टर एक्सर्साइजमा फरक फरक ब्यालेन्स सिटको एमाउन्ट रहन्छ, किनभने बिफोर एक्सर्साइजमा तपाईँको यही 6,25,000 हुन्छ भने आफ्टर एक्सर्साइजमा तपाईँको बोन्ड रहिरहन्छ, 7% वारेन्ट बोन्ड 3,50,000 यहाँ रहिरहन्छ र फेरि त्यो वारेन्ट बापत उनीहरूले एक्सर्साइज गर्ने अधिकार हो। सेयर किन्यो भने एक्सर्साइज गर्यो भने तपाईँ कमन स्टक र पेड इन क्यापिटल बढ्न जान्छ। यसरी हामीले फेरि वारेन्ट अल्टरनेटिभको पनि ब्यालेन्स सिट बनाउन सक्छौँ। म अब तपाईँलाई वारेन्ट अल्टरनेटिभको ब्यालेन्स सिट बनाएर देखाउन गइरहेको छु। वारेन्ट कन्भर्टिबलको अप्सनको ब्यालेन्स सिट बनाउनुभन्दा अगाडि म यसलाई अलिकति मेट्न गएँ। अब वारेन्ट भनेको तपाईँको वारेन्ट इस्यु गरिसकेपछि त्यो अनुसार तपाईँले नयाँ सेयर किन्न पाउने अधिकार हो, यसलाई नै कन्भर्ट गर्ने भने होइन, मैले बारम्बार भनिसकेको छु। त्यसले ब्यालेन्स सिट भनेको बिफोर एक्सर्साइज र आफ्टर एक्सर्साइजको ब्यालेन्स सिट भने फरक फरक आउन जान्छ। यसैमा बनाइदिन्छु मैले तपाईँलाई ब्यालेन्स सिट। अब हेर्नुहोस् ब्यालेन्स सिट हाम्रो कसरी बन्छ। हामी गयौँ अल्टरनेटिभ सी इस्यु वारेन्टमा। इस्यु वारेन्टमा हेर्नुहोस् कुपन रेट 7% छ, पार भ्यालु 1000 छ, एक्साइज प्राइस 8 रुपियाँ छ, एक्साइज रेसियो ह्यास 125 छ। अब हेर्नुहोस्, अब यो एक्साइज गर्नुहुन्छ भने after conversion balance sheet under alternative C भनेको आफ्टर Exercise of warrant, exercise of warrant after पछिको मात्रै बना भनेको छ हामीलाई क्वेसनले। भनेको करेन्ट लायबिलिटी भनेको तपाईँको बिफोर एक्सर्साइजमै तपाईँको वारेन्ट इस्यु गर्दा नै 3.50बाट 3.15बाट घटेर 1,40,000 भएको हो। त्यसपछि तपाईँको 7% वारेन्ट बन्ड यो रहन्छ कि रहँदैन हेर्नुहोस्। अब बिफोर एक्सर्साइजमा तपाईँको 3,50,000 रहन्छ भने आफ्टर एक्सर्साइजमा पनि तपाईँको 3,50,000 बराबरको वारेन्ट बन्ड रहिरहन्छ, किनभने वारेन्टलाई नै कन्भर्ट, बन्डलाई नै कन्भर्ट गर्ने होइन। यहाँ यो वारेन्ट एट्याचवाला बन्ड तपाईँसित भयो भने त्यो अधिकारले तपाईँले नयाँ सेयर किन्ने हो। अब कमन स्टक भनेको पहिला 90,000 सेयर थियो प्लस अब तपाईँको नयाँ सेयर कति भयो भन्दा हेर्नुहोस् त, यहाँ एक्साइज प्राइस ई 8 रुपियाँ छ, एक्साइज रेसियो 125 छ। भनेपछि तपाईँको एक्साइज रेसियो तपाईँलाई दिइसकेपछि एक्साइज प्राइस ई 8 रुपियाँ, ई 8 रुपियाँ छ अनि एक्साइज रेसियो एक्स 125 छ। भनेपछि तपाईँको नम्बर अफ न्यू सेयर भनेको fund needed divide by par value into hash हुने भयो। सिआरको ठाउँमा यहाँ ह्यास युसेज भयो। 3,50,000 डिभाइड बाई पार भ्याल्यु 1000 हो अनि ह्यास तपाईँको 125 नै हो। गर्दाखेरि 43,750 नै तपाईँको सेयर आयो। भनेपछि 43,750 मध्ये 43,750 मध्ये एट the rate 1 रुपियाँको दरले तपाईँको कमन स्टकमा जोडियो अनि 4350 इन्टु 8 रुपियाँ हो भने 7 रुपियाँको दरले एडिसनल पेड इन क्यापिटलमा जोडियो। गर्दा सेम एमाउन्ट भयो। अब हेर्नुहोस् 90,000 इन्टु 43,750 गर्दा तपाईँको अघिको एमाउन्ट कति थियो, यही नै हुने भयो 1,33,750, 1,33,750। Additional paid in capital, additional paid in capital भनेको यही 43,750 इन्टु 7 रुपियाँले अघिकै एमाउन्ट हुने भयो 3,06,250। अनि रिटेन अर्निङमा कुनै चेन्जेस हुँदैन गर्दा 45,000 तपाईँको टोटल यो हुन जान्छ। अब तपाईँको ब्यालेन्स सिटको टोटल कति हुने भयो भन्दाखेरि तपाईँको पहिलाको भन्दा फरक पर्ने भयो, किनभने तपाईँको अहिले 3,50,000 बढ्न गएको छ, 9,75,000 भयो, 9,75,000 भयो। यता पनि तपाईँको 9,75,000 भयो, किनभने तपाईँको 43,750 सेयर इन्टु 8 रुपियाँको दरले तपाईँको पैसा आयो। यसरी वारेन्टमा नयाँ सेयर इस्यु गर्दा, वारेन्टलाई एक्सर्साइज गर्दा तपाईँको number of total new share into exercise प्राइसको दरले एसेट साइड बढ्न जान्छ। तर कन्भर्टिबलमा भने हेर्नुहोस् बढेको थिएन, बिफोर कन्भर्सनमा 6.25 हुन्थ्यो, आफ्टर कन्भर्सनमा 6.25 नै हुन्छ भने दुइटै एमाउन्ट सेम हुन्छ भने वारेन्टमा भने तपाईँको बिफोर एक्सर्साइजमा 6.25 हुन्थ्यो भने अब आफ्टर एक्सर्साइजमा 9,75,000 तपाईँको टोटल एसेट्स हुन गयो। यसरी तपाईँले वारेन्ट एक्सर्साइज गरेपछि पनि तपाईँको वारेन्ट बन्ड रहिरहन्छ, वारेन्ट एक्सर्साइज गर्नु अघि पनि वारेन्ट बन्ड रहिरहन्छ भने कन्भर्टिबलमा एक्सर्साइज कन्भर्सन गर्नु अघि वारेन्ट कन्भर्टिबल बन्ड रहन्छ भने कन्भर्सन गरिसकेपछि कन्भर्टिबल बन्ड रहँदैन भन्दै मैले यो ब्यालेन्स सिट अन्तर्गतको जुन एबिसी तिनवटा पार्टको ब्यालेन्स सिट मैले तपाईँलाई बनाएर देखाएँ। अब मैले तपाईँलाई यसको रिक्वायर्ड बी गर्न गइरहेको छु। रिक्वायर्ड बीमा तपाईँको सोधेको छ क्वेसनले मिस्टर एन्डरसनको कन्ट्रोल पोजिसन के छ भनेर सोधेको छ। एन्डरसनले कसरी कन्ट्रोल गरेको छ, सेयर सङ्ख्या कति छ उसको भन्दा अहिले एट प्रेजेन्ट उसँग 70% सेयर उसँग रहेछ। 70% सेयर छ भने अब उसले नयाँ सेयर किन्दैन भनेको यदि तपाईँले कमन स्टक 7 रुपियाँमा बेच्ने हो भने तपाईँको 50,000 सेयर थपिया छ। होइन तपाईँले कन्भर्टिबल अप्सनमा जानुहुन्छ भने 43,750 सेयर थपिया छ। होइन वारेन्ट अल्टरनेटिभमा जानुहुन्छ भने पनि 43,750 सेयर थपिया छ। एट प्रेजेन्टली उसले 70% सेयर ओन गरिरहेको थियो भनेको 90,000 सेयरमध्ये 70% उसको कन्ट्रोलमा थियो भने अब तपाईँको उसको कन्ट्रोल पोजिसन के हुन्छ भनेर तपाईँले निकाल्नुपर्ने हुन्छ। किनभने एट प्रेजेन्टली उसको सेयरको सङ्ख्या भनेको 90,000 इन्टु 70% भनेको 9 7 63,000 उसको सेयर सङ्ख्या रहेछ। 63,000 सेयर थियो भने अब उसको पहिला 70% कन्ट्रोल थियो भने अब त्यसको कति पर्सेन्ट कन्ट्रोल छ भनेर तपाईँलाई रिक्वायर्ड बीले सोधेको छ। त्यही कुरा मैले अब तपाईँलाई यो भिडियोमा देखाउन गइरहेको छु। हेर्नुहोस् कसरी सल्भ गर्न सकिन्छ, सानो चार्ट बनाएर गरिदिउँ सजिलो हुन्छ।
मिस्टर एन्डरसनको कन्ट्रोल पोजिसन निकालिदिउँ। रिक्वायर्ड बी हेर्नुहोस्, show the Anderson control position under each alternative assuming that he does not purchase an additional share. बीमा हेर्नुहोस्, control position of Mister Anderson, Mister एन्डरसनको control position हेर्नुहोस्। अब मिस्टर एन्डरसनको कन्ट्रोल पोजिसन हामीले कसरी देखाउन सक्छौँ भन्दाखेरि तपाईँको उसको common stock alternative, convertible bond alternative, warrant alternative अन्तर्गत उसको सेयर कस्तो छ हेर्नुहोस्। Number of share held, number of share held, उसको नम्बर अफ सेयर कति छ भन्दा उसले अहिले टोटल नम्बर अफ सेयर 90,000मा 70% उसको थियो भने 9 सत्ता 63,000 तपाईँको सेयर रहेछ। 90,000 सेयरमध्ये 70% उसले कन्ट्रोल गरिरहेछ भन्नुको अर्थ 63,000 सेयर रहेछ। अब उसले कन्ट्रोल पोजिसन देखाउनुहोस्, यदि उसले नयाँ सेयर किन्दैन भनेपछि तपाईँले के गर्नु पर्यो भन्दा इस्यु कमन स्टक एउटा हो, इस्यु अफ सेयर्स हो एउटा, एउटा कन्भर्टिबल हो, एउटा वारेन्ट हो। अब इस्यु अफ सेयर्समा उसको नयाँ सेयर किन्दैन 63,000 नै हो, कन्भर्टिबलमा पनि 63,000 नै हो, वारेन्टमा पनि 63,000 नै हो। अब total number of share outstanding, total shares outstanding, issue सेयर्समा कति 9 र 5 14, 1,40,000। किनभने 90,000 पहिला सेयर थियो, पछि तपाईँको यसले चाहिँ कति बेच्यो त भन्दाखेरि 50,000 सेयर आएको थियो। 3,50,000लाई 7 रुपियाँले भाग गर्दा 50,000 थियो, 9 9 5 14, 1,40,000 भयो। त्यस्तै कन्भर्टिबलमा तपाईँको 90,000 सेयर पहिला थियो, अनि 43,750 पछि आयो भने 1,33,750 सेयर भएको छ। अनि वारेन्टमा पनि त्यही 43,750 नै थपिएको छ, गर्दा 1,33,750 सेयर छ भने कन्ट्रोल पोजिसन हेर्नुहोस् अब पर्सेन्टमा 63,000 डिभाइड बाई 1,40,000 गरिदिनुहोस् क्यालकुलेटरमा, तपाईँको कन्ट्रोल पोजिसन आउँछ 45%। यो भनेको पहिला 75% कन्ट्रोल पोजिसन भएको मिस्टर एन्डरसन अब नयाँ सेयर इस्यु गर्दा उसले एउटा पनि सेयर किन्दैन भने उसको पोजिसन अब 45मा झऱ्यो। त्यस्तै कन्भर्टिबलमा पनि वारेन्टमा पनि उसले नयाँ सेयर लिँदैन भने उसको पोजिसन 47.10 हुन जान्छ। दुइटै एउटै छ हेर्नुहोस्, 47.10%, 47.10%। अब हेर्नुहोस् कन्ट्रोल पोजिसन भनेको सेयर इस्यु गर्दा उसको कन्ट्रोल पोजिसन सट्टै झऱ्यो भने कन्भर्टिबल र वारेन्टमा यसको कन्ट्रोल पोजिसन केही यसको जतिले घटेन अलिक बढी छ भनेको अलिकति पावर डिल्युसन हुन दिँदैन तपाईँको वारेन्ट कन्भर्टिबलले भन्ने यसबाट पनि देखिन्छ। त्यस्तै रिक्वायर्ड सीमा तपाईँलाई सोधेको छ इपिएस अन्डर इच अल्टरनेटिभ भनेको छ। इपिएस अन्डर इच अल्टरनेटिभ निकालिदेऊ। सीमा calculation of EPS under each alternative. ल issue shares, issue convertible, अनि यो आफ्टर कन्भर्सनको हो, कन्भर्सन, अनि वारेन्टमा आफ्टर एक्साइज इबिआइटी। ल हेर्नुहोस् है, अब के भनेको छ क्वेसनले, क्वेसन पढ्नुहोस् एकचोटि। What is the effect on earning per share on each alternative if it is assumed that profit before interest and tax will be 20% of total assets? यदि टोटल एसेट्सको 20% हो इबिआइटी हुन्छ भने तपाईँको अर्निङ पर सेयर निकाल्नुहोस् भनेको छ। एकचोटि तपाईँ टोटल एसेट्स लेखिदिनुहोस्, यहाँ सजिलो हुन्छ। टोटल एसेट्स तपाईँको इस्यु कमन सेयरमा कति भएको थियो भन्दाखेरि 6,25,000 थियो। त्यस्तै इस्यु कन्भर्टिबलमा पनि 6,25,000 थियो, अनि यसमा भने 9,75,000 थियो। हेर्नुहोस् है, कन्भर्टिबलमा वारेन्टमा आफ्टर एक्साइज पछि हामीले भर्खरै रिक्वायर्ड बीको लेटेस्ट रिक्वायर्ड हेर्नुहुन्छ भने 9,75,000 हामीले निकालेका थियौँ टोटल एसेट्स। अब लेस सरी अनि EBIT 20% of total assets, यो क्लोज गरिदिनुहोस् यसलाई। टोटल एसेट्स 20%, 6,25,000को 20% भनेको 1,25,000, यहाँ पनि 1,25,000। अनि 975को 20% भनेको तपाईँको आउँछ 1,95,000, 1,95,000। लेस इबिआइटी पछि तपाईँले अर्निङ पर सेयरमा जान छ भने नेट इन्कमसम्म पुग्नु पर्यो। नेट इन्कमसम्म पुगेर तपाईँले नम्बर अफ सेयरले डिभाइड गर्नु पर्यो। लेस इन्ट्रेस्ट घटाइदिनुहोस् पहिला। इन्ट्रेस्ट, अब यो इस्यु सेयर गर्नुहुन्छ भने कुनै इन्ट्रेस्ट छैन तपाईँको यहाँनिर भने कन्भर्टिबलमा पनि कुनै इस्यु छैन। तपाईँले बन्ड इस्यु बन्ड चाहिँ तपाईँले गरिसक्नुभयो, के भन्छ कन्भर्ट गरिसक्नुभयो भनेपछि तपाईँको इन्ट्रेस्टको एमाउन्ट यहाँ आएन। त्यस्तै तपाईँको कन्भर्टिबलमा भने तपाईँको वारेन्टमा भने तपाईँको बन्ड रहिरहन्छ। भर्खर हामीले ब्यालेन्स सिटमा आफ्टर एक्साइज पनि हामीले बन्ड देखाइरहेका थियौँ भने 3,50,000 बन्डको एमाउन्ट छ, इन्टु 7% कुपन भनेको छ। भनेपछि यो तपाईँको इन्ट्रेस्टको एमाउन्ट निकाल्नुहोस्। 3,50,000को 7% भनेको 24,500, 24,500 तपाईँले कुपन एमाउन्ट निकाल्नुहुन्छ, घटाउनुहुन्छ। गर्दा तपाईँको आउँछ इबिटी यहाँ 1,25,000, सरी 6 25मा 1 25 भनेको 5 लाख, यहाँ पनि 5 लाख, यहाँ तपाईँको कति हुन्छ, सरी यो त हाम्रो टोटल एसेट्स हो, 1.25 नै भयो। यहाँ इन्ट्रेस्ट घटाएको छैन, यहाँ इन्ट्रेस्ट जिरो छ, 1.25 नै भयो। 1,95,000बाट तपाईँले 24,500 घटाउनुहुन्छ भने तपाईँको 1,70,500, 1,70,500, 1,70,500। ल यसरी हामीले 1,95,000बाट 24,500, 1,70,500 भयो। अब हामीले घटाउँछौँ ट्याक्स 40% भनेको छ। ट्याक्स 40% कहाँ छ भन्दा तपाईँलाई गिभनमा क्वेसनमा इन्कम स्टेट बनाएर दिएको छ, त्यहाँनिर हेर्नुहोस् ट्याक्स 40% गरेको छ। 40% ट्याक्स घटाउनुहोस्, तपाईँको आउँछ नेट इन्कम 60% नेट इन्कम हुन जान्छ। 1,50,000मा 40% भनेको तपाईँको 50,000 50,000 68,200, यसमा 50,000 हुन्छ, यसमा पनि 50,000, यसमा 68,200 गर्दा तपाईँको नेट इन्कम भनेको यहाँ 1 25मा 50 भनेको 75,000, यहाँ पनि 75,000, यसमा कति हुन्छ 170 500बाट तपाईँले घटाउनुहुन्छ 68,200, 1,02,300, 1,02,300, 1,02,300। यो तपाईँको नेट इन्कम भयो। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ लेखिदिनुहोस्, सेयर्स आउटस्ट्यान्डिङ। यसमा तपाईँको सेयर भनेको सङ्ख्या 1,40,000 हो, 1,40,000, यसमा 1,33,750 हो, यसमा पनि 1,33,750 हो। अब इपिएस भनेको net income divide by number of share outstanding गर्नुहुन्छ र यो कलममा राख्नुहुन्छ। भनेको 75,000लाई 1,40,000ले भाग गर्नुहुन्छ, 75,000 1,33,750ले भाग गर्नुहुन्छ, 1,02,300लाई 1,33,200ले भाग गर्नुहुन्छ भने 0.54, 0.56 र 0.76। 0.54 रुपिजमा रुपिज 0.56, रुपिज 0.76। यो तपाईँको अर्निङ पर सेयर आयो। अब यो बनाउन त केही गाह्रै छैन, किनभने तपाईँले ब्यालेन्स सिट पहिला बनाउनु भएको छ। ब्यालेन्स सिटको टोटल हेर्नुहोस्, इस्यु अफ सेयर्समा, कन्भर्टिबलमा आफ्टर कन्भर्सनको टोटल ब्यालेन्स सिट हेर्नुहोस्, वारेन्टमा आफ्टर वारेन्टको टोटल हेर्नुहोस्, त्यसको 20% इबिआइटीले हेर्नुहोस्। इबिआइटी भएपछि तपाईँ इपिएसमा पुग्न सकिहाल्नुहुन्छ। त्यही कुरा ख्याल के गर्नु पऱ्यो भने सेयरमा तपाईँको बन्ड छैन, इन्ट्रेस्ट लेस जिरो भयो, आफ्टर कन्भर्टिबलमा पनि बन्ड छैन, जिरो भयो, वारेन्ट आफ्टर एक्साइजमा भने बन्ड रहन्छ, त्यसको इन्ट्रेस्ट घटाउनुहुन्छ, लेस 40% ट्याक्स अनि नम्बर अफ रेस्पेक्टिभ सेयरले भाग गर्नुहुन्छ भने तपाईँको अर्निङ पर सेयर आयो। अब तपाईँको यसपछिको रिक्वायर भनेको के सोधेको छ, what is the debt ratio under each alternative. ल डेप्ट रेसियो इच अल्टरनेटिभ सोध्यो फेरि। अब डेप्ट रेसियो भनेको के हो भन्दाखेरि तपाईँको डेप्ट अपन डेप्ट रेसियो भनेको डेप्ट अपन टोटल एसेट्स हो। डेप्ट इक्विटी भनेको छ कि डेप्ट रेसियो मात्रै भनेको?
डेप्ट रेसियो भनेको रहेछ। डेप्ट रेसियो भनेको तपाईँको डेप्ट अपन टोटल एसेट्स हो। डेप्ट रेसियो निकाल्नको लागि तपाईँले सजिलै सक्नुहुन्छ, म त्यो क्वेसनतिर गइनँ अहिले। अब डेप्ट रेसियो हेर्नुहोस् है। डेप्ट रेसियो भनेको तपाईँको सेयर ब्यालेन्स सिट हेर्नुहुन्छ भने कमन स्टकको ब्यालेन्स सिटमा हेर्नुहोस्, करेन्ट लायबिलिटी कति छ, 1,40,000 छ, अरू कुनै लायबिलिटी छैन भनेपछि कमन स्टकमा डेप्ट रेसियो भनेको 1,40,000 डिभाइड बाई टोटल एसेट्स गरिदिनुहोस्, 6,25,000 गरिदिनुहोस्। त्यस्तै कन्भर्टिबलमा डेप्ट रेसियो हेर्नुहुन्छ भने तपाईँको यही 1,40,000 करेन्ट लायबिलिटी छ, कन्भर्टिबल बोन्ड भने हामीले कन्भर्ट गरिसकेका छौँ भनेको 1,40,000 डिभाइड बाई टोटल एसेट्स नै हुने भयो। तर वारेन्टमा भने तपाईँको 1,40,000 करेन्ट डेप्ट छ भने 3,50,000 तपाईँको फेरि वारेन्ट बोन्ड पनि आउटस्ट्यान्डिङ छ भनेको यसको 4,90,000 तपाईँको टोटल डेप्ट हुने भयो, डिभाइड बाई टोटल एसेट्स तपाईँको यो कति 9,75,000 थियो, यो तपाईँको 9,75,000 तपाईँको डेप्ट रेसियो हुने भयो। भनेको स्टकमा 1,40,000 करेन्ट लायबिलिटी मात्रै छ, डिभाइड बाई टोटल एसेट 6,25,000 एउटा पर्सेन्ट आयो। त्यस्तै कन्भर्टिबलमा पनि 1,40,000 करेन्ट लायबिलिटी मात्रै छ, डिभाइड बाई 6,25,000। तर वारेन्टमा भने 1,40,000को सँगसँगै वारेन्ट बोन्ड पनि रहन्छ गर्दा तपाईँको एक लाख चालिस तिन चार लाख तिन एक 4,90,000, 4,90,000 डिभाइड बाई 9,75,000 यसको टोटल एसेट छ गर्दा तपाईँको डेप्ट रेसियो कति कति आउँछ भने 22%, 22% र 50.6% आउँछ। हरेक अल्टरनेटिभको डेप्ट रेसियो यहाँ डेप्ट रेसियो 22%, 22% र यहाँ कति 50% समथिङ आउँछ। ल हेर्नुहोस्, अब तपाईँलाई रिक्वायर्ड ईमा के सोध्यो त भन्दाखेरि डेप्ट रेसियो मैले सर्टकट गरिदिएँ, भनिदिएँ मात्रै, आफै गर्नु होला। अब रिक्वायर्ड ईमा तपाईँलाई which alternative would you suggest to Mister Anderson भन्यो। तिनवटा अल्टरनेटिभ मध्ये तपाईँले कुन अल्टरनेटिभ मिस्टर एन्डरसनलाई सजेस्ट गर्नुहुन्छ भनेर सोधेको छ। अब यसमा तपाईँले दुई तिनवटा कुराबाट सजेस्ट गर्न सक्नुहुन्छ। जस्तै डेप्ट रेसियो हेर्नुहोस्, सेयर मात्र इस्यु गर्दा 22% मात्रै डेप्ट छ, कन्भर्टिबलमा पनि 22% छ भने वारेन्टमा 50% छ। यो कुरालाई पनि तपाईँले ख्याल गर्न सक्नुहुन्छ। मिस्टर एन्डरसन भनेको को हो? इन्भेस्टर हो। इन्भेस्टरले के गर्छ भने उसले सेयरमा लगानी गरेको छ भने हाई डेप्ट रेसियो भनेको 50%सम्म डेप्ट रेसियोलाई राम्रै मान्न सकिन्छ। तपाईँले थ्योरी अफ क्यापिटल स्ट्रक्चर पढ्नुभएकै छ। अब कुनै पनि व्यवसायमा डेप्टको मात्रा बढाउँदै गयो भने टोटल एसेट्स बढ्दै जान्छ, एउटा अप्टिमल लेभलमा पुगेपछि फेरि घट्न जान्छ भनेको एउटा अप्टिमल क्यापिटल स्ट्रक्चर बनाउनु पर्ने हुन्छ। हुन त 50% अप्टिमल हो कि 20%, 22% अप्टिमल हो भन्ने त हामीले हेर्नै पर्ने हुन्छ, तर पनि जेनरली 50%सम्मको डेप्टलाई हामीले राम्रै मान्न सक्छौँ। त्यस कारण यो अल्टरनेटिभ डेप्ट फाइनेन्सिङ हो सेयर होल्डर भएको कारणले क्रेडिटर्स हो भने हाई डेप्ट रेसियोलाई हामीले नेगेटिभ मान्न सक्छौँ। क्रेडिटरको भ्यू पोइन्टबाट डेप्ट रेसियो हाई हुनु भनेको नराम्रो हो, उसको लगानी डुब्न सक्ने चान्सेस हुन्छ भने यो एन्डरसन त इन्भेस्टर हो, सेयरमा इन्भेस्ट गरेको छ भने हाई डेप्ट रेसियो वारेन्ट अल्टरनेटिभ हुँदाखेरि डेप्ट रेसियोको तर्फबाट हामीले यो वारेन्ट अल्टरनेटिभ ठिक छ भन्न सक्छौँ। त्यस्तै हामीले यसअघि अर्निङ पर सेयर पनि निकालिसकेका थियौँ। अर्निङ पर सेयर 0.54, सरी कति थियो हेरौँ त, 0.54 नै हो, अनि 0.56 र 0.54 अनि 0.57, 0.54, 56 र 76 रहेछ, 0.56, 56 र 0.76 आएको थियो। अब यतातिरबाट हामीले डिसिसन दिन सक्छौँ। मिस्टर एन्डरसनलाई कुन ठिक छ भने हेर्नु, इस्यु सेयर गर्दा उसको सेयरको अर्निङ पर सेयर 0.54 भयो, कन्भर्टिबल हो भने उसको 0.56 भनेको सेयरभन्दा कन्भर्टिबल ठिक रहेछ, तर कन्भर्टिबल भन्दा अझै ठिक वारेन्ट रहेछ, यसमा अर्निङ पर सेयर 0.76 छ। हाइएस्ट अर्निङ पर सेयर भनेको वारेन्ट अल्टरनेटिभ हुँदाखेरि 0.76, हामीले यो अल्टरनेटिभ ठिक छ भन्न सक्छौँ। त्यस्तै मिस्टर एन्डरसनको अर्को पोजिसन पनि छ, हेर्नुहोस् कन्ट्रोल पोजिसन, किनभने तपाईँ सेयर होल्डर हो, तपाईँले पहिला 90,000 सेयरमध्ये 70% कन्ट्रोल गर्नुभएको थियो भने बोर्ड अफ डाइरेक्टरमा पनि तपाईँको 70% भोटिङ राइट थियो भने अब कन्ट्रोल पोजिसन के भयो त भन्दा सेयरमा 45मा झऱ्यो, कन्भर्टिबलमा 47 छ, वारेन्टमा 47.10 नै छ। भनेपछि समग्रमा हेर्दा कन्ट्रोल पोजिसन हेर्दा पनि यसमा टाई भए पनि वारेन्ट दुईटामा टाई छ भन्नुपर्छ, टाई नै छ। अनि इपिएस हेर्नुहुन्छ भने वारेन्ट ठिक छ, अनि डेप्ट रेसियो हेर्नुहुन्छ भने पनि वारेन्ट ठिक छ। त्यही कुरा तपाईँले थ्योरिटिकल्ली लेख्नुपर्ने हुन्छ। We would suggest Mister Anderson for Warrant to go for warrant alternative because it has highest EPS and greater control position and greater debt ratio पनि थप्न सक्नुहुन्छ। तपाईँ डेप्ट रेसियोतिर नजाँदा पनि हुन्छ, इपिएस र कन्ट्रोल पोजिसनबाट मात्रै पनि डिसिसन दिन सक्नुहुन्छ भन्दै मैले एउटा डेप्ट रेसियो तपाईँलाई सजिलै बताएँ। डेप्ट रेसियो फर्मुला तपाईँलाई थाहा छ, total debt upon total assets हो। टोटल डेप्टमा तपाईँले यति ख्याल गर्नु पऱ्यो, करेन्ट डेप्ट र लङ टर्म डेप्ट दुईवटा कुरा छन् यहाँ भनेर ख्याल गर्नु पऱ्यो। अब कमन स्टकको केसमा करेन्ट डेप्ट मात्रै छ, कन्भर्टिबल केसमा करेन्ट डेप्ट मात्रै छ भने वारेन्टको केसमा ब्यालेन्स सिट हेर्नुहोस्, करेन्ट डेप्ट प्लस लङ टर्म डेप्ट पनि छ। यसरी तपाईँ डेप्ट रेसियो यो 22, 22 र 50% सजिलै निकाल्न सक्नुहुन्छ भन्ने एउटा रिक्वायर्ड मात्रै मैले तपाईँलाई छोडिदिएँ। बाँकी मैले दुईवटा भिडियो बनाएर केही प्राविधिक कठिनाइले गर्दा भिडियो बिचमै रोकिन गएको कारणले गर्दा मैले तपाईँलाई अर्को भिडियोमा गएर सल्युसन पुरा गरेको छु। यसको लागि क्षमा प्रार्थी भन्दै वारेन्ट कन्भर्टिबल के हो भन्ने कुरा तपाईँले यो क्वेसनबाट अवश्य पनि बुझ्नुभयो। वारेन्ट भनेको एक प्रकारको नयाँ सेयर किन्न पाउने अधिकार हो, जसको प्रयोग गरेर सेयर होल्डरले उसको एक्सपायरी डेटमा एक्सर्साइज गरेर त्यसबाट नयाँ सेयर किन्छन् भने कम्पनीले त्यो एक्सर्साइज गरे बापत एक्स्ट्रा पैसा ल्याउन सक्छ भने कन्भर्टिबलमा भने तपाईँको एक्स्ट्रा पैसा कम्पनीमा आउँदैन, त्यही बन्डलाई नै सेयरमा कन्भर्ट गरिन्छ। यसरी वारेन्ट को बिफोर एक्सर्साइज र आफ्टर एक्सर्साइजमा तपाईँको ब्यालेन्स सिटको टोटल एमाउन्ट फरक पर्छ भने कन्भर्टिबलको बिफोर एक्सर्साइज र आफ्टर बिफोर कन्भर्सन र आफ्टर कन्भर्सनमा टोटल एमाउन्टमा, टोटल एसेट्सको एमाउन्टमा कुनै फरक पर्दैन। वारेन्टमा बिफोर एक्सर्साइजमा बन्ड हुन्छ, आफ्टर एक्सर्साइजमा पनि बन्ड हुन्छ भने कन्भर्टिबलमा बिफोर कन्भर्सनमा बन्ड रहन्छ, आफ्टर कन्भर्सनमा भने बन्ड रहँदैन। यिनै कुराहरू नै मुख्य हुन्। अब वारेन्ट कन्भर्टिबल के हो, यसले के के गराउँछ भन्ने कुराहरू, यसका सामान्य फिचरहरूको बारेमा मैले यसअघिको भिडियोमा पनि प्रस्तुत गरिसकेको छु भन्दै तपाईँहरूको डिमान्ड बमोजिम मैले यो वारेन्ट कन्भर्टिबल एउटा क्वेसनको भिडियो प्रस्तुत गरेँ। आशा छ तपाईँहरूलाई यो भिडियो अवश्य पनि मन पर्नेछ। मन परेकै परेन कृपया एक कमेन्ट अवश्य दिनुहोला भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।